राखिदिनु हुन।
आज यहाँ आइपुगेका छौँ, मेरो जन्मस्थल जन्मघरमा आइपुगेका छौँ। अब धेरै ठाउँमा सडकका कामहरू र पोहोरको वर्षाले धेरै ठाउँमा बिगारेको पुलहरू, बेली ब्रिजहरू धेरै ठाउँमा हामीले निरीक्षण गरेर आएका छौँ।
हजुर, हस् हस्।
अब भोलिदेखि फेरि दसैँबाट दसैँ सकेर फर्किने क्रम जारी हुन्छ गाउँ गाउँबाट फर्कने, र त्यस चरणमा ठाउँ ठाउँमा चाहिँ धेरै चाहिँ जाम हुने, सडकको मर्मत गर्नुपर्ने अवस्थाहरूमा आज निरीक्षण गरिरहेका छौँ। पर्सिबाट ठुलो पानी पर्छ भनेको छ, अलि सतर्क हुनुहोला। ठुलो पानी 3 दिनलाई पर्छ भनेको छ, धेरै सतर्क हुनुपर्नेछ। 19 गते विशेष गरेर 18-19 गते चाहिँ यहाँ चाहिँ सुनकोशी
तिनको
ठाउँ होइन, 600 मेगावाट, 800 मेगावाट यो पुरै टोक्यो, पुरै टोक्ने हो, पुरै टोक्ने हो। राम्रो प्रोजेक्ट हो यो, बाँदरै राजा रहेछ। यस्तो राम्रो खेती हुने ठाउँ हो एकदम।
धेरै
गोठमा छिरेर आयो।
अर्कै ग्रहमा आयो आनन्दमय। उहाँको
तपाईँ यहाँ कति वर्षपछि आउनुभएको र यो अहिले यो जुन खेतीहरू भएको छैन, यो देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
अब अहिले खेती गर्ने, अब कुनै पनि खेती गरिएको छैन, अब खेती गर्ने मान्छे पनि छैन होइन। धेरै वर्षपछि आएको, आउन त म अलिकति बेला बेलामा यसो माथिबाट हेर्ने गरेको हो, तर म बचपनमा हुँदाखेरि म यो खेती गरेर यहाँ पानी चाहिँ लगाएर, खेतमा पानी लगाएर अनि स्कुल पुग्थ्यो।
बेला बेलामा चाहिँ खेतमा स्कुल पुग्थ्यो।
अनि यो मङ्सिरमा धान काटेर धान बोकेर माथि
ठ्याक्कै त्यस्तै हो, हामी पनि गाउँदै
यहाँ आउँदा तपाईँले मुख्य के सम्झिनु भयो यहाँ?
बाल्यकाल सम्झ्यौँ होइन। बाल्यकालमा हामी एकदमै रमाइलो मान्थ्यौँ यहाँ बस्दाखेरि, र यहाँ माछा मार्ने होइन, ठुल्ठुला माछा मार्ने गाउँ हुन्थ्यो। अनि त्यसपछि यो बाँदर अहिले पनि भर्खरै बाँदर देख्यो, अनि बाँदर हेर्ने होइन, होइन बाँदर हेर्ने अनि खेती गर्ने, अनि मकै अब असारमा मकै धेरै हुन्थ्यो होइन, बाँदर हेर्नुपर्ने, अनि मङ्सिरसम्ममा यो खेतीहरू हुन्थ्यो, धेरै राम्रो थियो।
बाँदर बास गर्ने ठाउँै पनि हो है। मकै
अब अहिले चाहिँ यो सिँचाइको कारणले, पहिलाको अस्ति पोहोरको फ्लडको कारणले सिँचाइ सबै बगायो, सिँचाइ नभएको हुनाले यहाँ खेती भएको छैन, तर खेती त हुन्थ्यो यहाँ, खेती गरिरहेको थियो यहाँ गाउँलेहरू ठुलो बगाएको कारणले खेती नभएको।
हुन्थ्यो। त्यो पोहोरको बाढीले कुलो बगाएको कारणले चाहिँ यो
एकदमै आनन्द हुन्थ्यो त्यो बेला होइन, रमाइलो लाग्थ्यो।
लाग्छ।